छ्याजालो सबैजनालाई स्वागत छ फेरि पनि हेमा गुरुङ ब्लग्समा। आज फेरि म नयाँ भिडियोको साथमा आइसकेको छु तपाईँहरू सामु। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै नै छु। आज चाहिँ मैले कहाँदेखि भिडियो स्टार्ट गर्दैछु साथीहरू देख्न सक्नुहुन्छ है, कहाँदेखि होला गेस गर्नु। हामी चाहिँ भाइको बिहेमा गाउँमा आछौँ, दैलेखाको। हामी चाहिँ भर्खर आइपुगेर भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ बिहेको घरमा के के हुँदैछ चहल पहल हेर्नु है त। पर हाम्रो अङ्कल मामाहरू बसेर के सल्लाह गर्दै हुनुहुन्छ। यहाँ चाहिँ बेहुलाले दह्रो काम पाइरहेछ, मस्कानोलोजीको काम पाइरहेछ बेहुलाले चाहिँ। है बेहुलाको अनुहार हेरौँ। यहाँ चाहिँ सेल पकाउने कार्यक्रम चल्दैछ। हेलो हेलो गाइज, सेल पाक्दैछ यहाँ चाहिँ, देख्नु चाहिँ भर्खर स्टार्ट हुँदैछ। यहाँ चाहिँ बेहुलाको मम्मी, हाम्रो माइजू, यहाँ आन्टी हुनुहुन्छ। छ केही भएको छैन, राम्रो भएको छ। यहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ, माइजू
प्योर माइजू,
प्योर माइजू हाम्रो।
प्योर माइजू त मै हो त।
प्योर माइजूले पकाउनु भएको सेल यस्तो हुँदैछ, दामी भइरहेछ। बेहुलाको मम्मी,
नभन्नु यहाँ आँखाबाट आँसु आज।
रुनु भएको छ छोराको बिहामा।
रुन्न खुसी हुन्न नि धले आँसु आएको।
बिहे ए खुसीको आँसु आइरहेछ अरे। यहाँ चाहिँ हामी भर्खर आएर बेहुलाको बहिनी, बेहुलाको अङ्कल, हाम्रो मामा, यी बेहुलाको बाबा, यत्रो खान लाग्नु भएको छ बेहुलाको बाबा बिहान बिहानै। यहाँ चाहिँ हाम्रो आन्टी,
बेहुला बाबाको बल्ल आँखा उग्रेछ।
बेहुलाको फुपू। हेलो, यहाँ चाहिँ हामी भर्खर आएको भएर सामान मिलाउँदैछ।
यो हजुरको छोरा हो? काम छैन त तिमीहरू भोलि अस्ति हुन्न अहिले खोजिरहेको अहिले।
कपिल, ए कपिल, कपिल।
के भए ठिकै भएको छ कि नाल्नु?
हामी चाहिँ आएर खाजा खाँदैछौँ। आउने बित्तिकै काम साम छैन खान,
छोरी धकेर
अरू नखानु। के खाएको? यसलाई डेउ खाँदै डेउ लभर।
ती देखाउनु पर्छ या बोल, ऊ नै छैन त्यही। ल बोल।
गाइस हामी चाहिँ यहाँ यी रोस्टको लागि यस्तो गराउँदैछौँ। भाइको बिहेमा यत्तिको नगरी के को बिहे के को हामी दिदी होइन।
खोलेर यस्तो हाल्ने नबनाउनु है
यो चाहिँ हो बेहुलाको बहिनी हो, ऊ त्यो बेहुलाको भाइ ऊ त्यो भन्दैन अझ लुगेछ, लाज मानेछ, लाज नमान भदै।
घुम्टो घुम्टो ल्याएर आइदिनु।
हेमा माथि देखाएको थियौ त।
नाइ
चुच्चे टोपी लाउने हुनुहुन्छ बेहुलाको जेठा बाबा, पछाडि हात लाएर हेर्नु भएको छ, भोलिको लागि तयारी छ। बेहुलाको भाइ फेरि अब बत्तीको तार तानेर हैरान छ। ऊ बेहुलाको काइलो बा फेरि नल ओहलमा अलिअलि टाउको रिली रिली देखाउनु भएको छ।
त्यो चाहिँ भोलि, त्यहाँ चाहिँ भोलि के अरे निम्तारूलाई खाना खाने ठाउँ,
त्यहाँ चाहिँ भोलि निम्ताहरूलाई खाना खुवाउने कार्यक्रम हो ठाउँ।
खाना खुवाउने ठाउँ।
अब यस्तै हो कि अब बोल्न नजानेपछि।
साथीहरू हेर्नु है, यस्तो काममा लागेको म चाहिँ अघि अलिकति देखिहाल्नुभयो। ए यस्तोमा छु म चाहिँ, यत्तिको नगरी के भाइको बिहे के। मेरो फेस हेर्नु न पुरा यस्तो भइरहेछ, यस्तो पसिनाले। भाइको बिहेमा यत्तिको त हुनै पर्यो होइन। कहाँ म त्यत्रो मेकअप गर्दैन नि। हेर्नु न यहाँ खुट्टा यस्तो भइरहेछ पोलेर, यो आगोको अगाडि बसेर यस्तो भइरहेछ। यस्तो अर्काको ज्यान मारेर खानु पनि के सजिलो हुन्थ्यो।
के भयो भान्जी? रोटी त गराउनु भएन त?
यी यहाँ सेल देख्न सक्नुहुन्छ, भोलि खुवाउनलाई के भन्छ अरे निम्तारूलाई खुवाउनलाई सेल। यस्तै डोकोमा त भित्र त हेर्नु 20-25 वटा डोकोमा ठ्याम्मै ठ्याम्मै छ। अहिले भित्र देखाऊँ ल।
यहाँ चाहिँ मेरो भाइ टाउको पोल्दैछन्, म चाहिँ यता यो पोल्दैछु। भाइको बिहेमा यतिको त हुनै पर्यो। हामी चाहिँ इन्जोय गरिरहेको छौँ, तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नु होला। त्यही हो गाइस, हेर्दै गर्नु होला। अझै के के भिडियो देखाउँछु मैले है। फुल ब्युटिफुलमा भोलिको बेहुली चाहिँ उहाँ हो। उहाँ चाहिँ बेहुलीको बहिनी, ब्युटिफुल ब्युटिफुल मान्छेहरू यहाँ।
त्यही ब्यागमा बोकेर आएर नभन्ने हो क्या हो, थाहा थियो कि मलाई यस्तै गर्नुहुन्छ भनेर।
यहाँ चाहिँ यत्रो पोल्यौँ हो हामीले, यत्रो बनायौँ हामी दुई भाइले। यो भाइ र मैले मात्रै हो, अरू कोहीले होइन।
म कहाँ गएँ? म
हाई गर्मी भन्नु न।
हाई गर्ने कस्तो गर्छ यता यता ठग मार हेर्नु त, ठग मार।
मलाई के मलाई म पनि त ए यत्रो बनाएर त्यसै
यत्रो हामीले यो घाम घाममा यो आगोमा यसरी पोल्यौँ हामी दुई भाइले। यी दिपुलाई बोलाएको त आउँदैन आउने।
त्यहाँलाई पनि देखाउनु न, त्यहाँलाई गराउनु लाग्नु भयो।
भयो यस्तै भन्नु म गएँ। अहिले फोड्नेलाई बोलाउन नि पर्ने।
ए म फोडिहाल्छु है, यो त फोड्न त केही लाग्दैन। यत्रो खुट्टा रातो हुने त पोलियो, फोडिहाल्नु।
हामी दुईजनाले फोडिहाल्छौँ है।
ओ यति फोड्न त के हो र, बसेर फोडिहालिन्छ। यी हेर्नु यहाँ ब्युटिफुल ब्युटिफुल गर्ल्सहरूलाई देख्नु भएको छ।
गल
यी बेहुलीको बहिनीहरू हो उहाँहरू चाहिँ एकदम ऊ छ है, खाली हुनुहुन्छ उहाँहरू चाहिँ।
खाली हुनुहुन्छ।
भ्याकेन्सी खुल्ला छ है, भ्याकेन्सी खुलिरहेछ हेर्नु है। यहाँ हेर्नु, यहाँ यो सुमनले यो जाङ्गे पनि नलाइदिएर चल्लालाई यस्तो राखेको छ कि यो बेहुलाले हेर्नु न, जाङ्गे साङ्गे लगाइदिएन, कमसेकम जाङ्गे त लगाइदिनुपर्छ यसलाई। यहाँ चाहिँ बेहुलाको साइला बाबा बिहा लागिरहेछ गाइस, यहाँ बिहा चाहिँ दह्रो लागिरहेछ है। बेहुलाको दिदी फुपू आन्टी सबै यहाँ देख्नुभयो। म चाहिँ यही चल्लालाई देखाउनु मन लाग्छ क्या, कपडा सिलाएर लगाइदिनु पर्ला भोलि यसलाई। यी यहाँ कसैले चिन्नु भएको छ भने कमेन्ट गर्नु होला। बेहुलाको अङ्कल कहाँ टोपी त त्यहीँ उमा छ। मजमज हुँदैछ, मजमज हुँदैछ है, उल्टी आइन गर्दै के
नै म एकछिन यस्तै पल्टिन्छु है। अहिले ठिक छु म, पल्टिन्छु मात्र के।
सिरानी खै खै दाइ एकैछिन आत्तिनु भयो।
नै थोरै हो, ठ्याक्कै रगत देख्नुभयो क्या, त्यही भएर।
यस्तो नगर,
तन्काइदिए त औँलाहरू।
नै म आफै चलाउँछु सुमन, चलाउँछु।
होइन दाइ, ल चलाउनु त, माथि चलाउनु त।
पानी खान्छस्?
चमचम चमचम भएको छ कि यो त।
पानी खान्छस्?
जिउले कहाँ हुन्छ?
चिनी पानी खाने हो
अँ बरु
चिनी पानी, चिनी पानी अलिकति नुन हालेर।
गोरा त अझै अन्टीसँग माग, उहाँ सम्झना अन्टीसँग माग,
कस्तो ढङ्ग भयो होला त
यस्तै हो क्या, कहिले दशा लगाए बेला
यस्तै हो।
यस्तो च्यापुसँग टाढैबाट हान्ने जस्तो लाग्छ त फर्क्क वहाँबाट।
के कुरा गर्नु लाथिस्?
माखा धोबा त
अहिले त केही थाहा पाएन यार, कचाङ कुचुङ कचाङ कुचुङ आइमाईहरू मात्रै कराएको।
आइमाईहरू होला त, आन्टीले बोलाउनु भयो र म त के रहेछ भने दुगुरे
होइन होइन, त्यहाँभन्दा पहिला कचाङ कुचुङ कहाँ हो कहाँ हो छु
काइला काइला ओइ काइला अरे भन्नुभयो।
भन्न भयो क्या, त्यो झ्याप्प लाग्यो होला क्या।
म यहाँ छु जस्तै नलागेको, कहाँ हो कहाँ हो भएको।
यस्तो हेरे कता सबले अठाएको दुगुरे।
भन्न भयो के कस्तो भयो अब, त्यस्तै भयो त।
म त कहाँ हो कहाँ हो छु जस्तो लागेको यार।
एकछिन मेडिकल गएर थोरै टाका लगाउनु पर्ने जस्तो के छ अवस्था।
ठिक भएछ
टाका दुखाइको मन सुई लाएर लाउँछ नि टाका।
नै टाका लाउनु पर्ने रहेछ भने भन्नुभएको।
अँ लान्न भन्छ यो सक्दैन म भन्छ, त्यही भएर
होइन, लगाउनु पर्छ यहाँ गहिरो काट्ने
नै भयो,
गहिरो काटेछ अनि म कस्तो देखेको मैले।
त्यस्तो गहिरो काट्ने होइन के, थोरै काट्ने होइन।
एकछिन मजा जान्छ चिम्म गर्न। यसले अप्ठ्यारो भएको छ।
नै अरू अप्ठ्यारो केही पनि भएको छैन।
चिनी पानी पछि उस गरौँला के, एकछिन माथि गएर पहिला चिनी पानी पछि के, माथि एकछिन माथि गएर मेडिकलमा।
त्यही मात्रै।
कहाँ गएको?
मासु काट्दा
के भयो?
के होइन?
हात काट्यो नि दाइको थोरै, त्यही भएर हो थोरै।
होइन, अलिकति त्यो चक्कर लागेको कि त्यही भएर।
हामी दुबो तिमीले भन्न जानु लाग्यो, फेरि फर्केर आएको के पारी जानु भनेर।
अब त्यो जमिसक्यो। साथीहरू यहाँ दशा लागेको बेला भाइको हात काटेर यति धेरै काटेर यहाँ चाहिँ अहिले मेडिकल लाँदैछौँ। अघिको देख्नुभयो होला भिडियो, त्यस्तो हालतमा पुरा बेहोसै भयो।
होइन सकिन्छ त।
के माथिसम्म हिँडौँ नि?
कहाँ हिँड्नु हुँदैन, हिँडेर झन्
पर्दैन अङ्कल, अब माथि गर्नु पर्दैन, अब पर्दैन कि माथि गर्नु।
अझै अठ्या।
खान्छु कि त मैले यार
हामीले चाहिँ भाइलाई मेडिकल लगेको, मेडिकल पठायौँ। अब टाका लाउनु पर्छ होला घाउ चाहिँ। यहाँ चाहिँ हाम्रो मामाहरूको इन्ट्री भइसकेको छ। भर्खर आउनुभएको, भोक थाकेर आउनुभएको, भोक लागेर आउनुभएको,
उता भान्जीकोमा हेर्देऊ,
खाँदै हुनुहुन्छ।
उता भान्जीकोमा हेर्देऊ त, हाम्रो भान्जीकोमा हेर्देऊ।
भनेछु मैले
रोटी खान लाग्यो,
रोटी मात्रै
रोटी र चिया खान लाग्यो। भर्खर आएछौँ हामी छोराको बिहामा।
छोराको बिहामा यस्तै छ गाई, छोराको बिहामा छोराको बिहा लागिरहेछ। ए हजुर त बबाल अघिबाट देखिरहनु भएको छ,
अघि एकछिन देखेको थिएन होला, अघि एकछिन यता पस्दाखेरि
अघि खतरा खतरा पोजिसनमा देखिनु भएको छ हजुर। यहाँ चाहिँ साझा खानालाई मासु बन्दैछ। यो मेरो बुहारीले यहाँ पकाउँदै देख्नुभयो।
बनाउनु फेरि हजुर हो नि।
यहाँ चाहिँ हाम्रो बुहारीले यहाँ के के भुट्दै हो थाहा छैन, यो मासु पकाउनलाई हो कि के हो। यहाँ चाहिँ मेरो भाइ एकदम ठिक भएर आइसक्यो साथीहरू, टाका लाएर सन्चो भइसक्यो अहिले चाहिँ।
बाबु है अझै औषधि दिएछ होइन खाने?
साथीहरू ल है, यी ब्याउला छेके जाने।
बेहुलाको साला भन्नु न।
यहाँ ब्याउला हेर्नु, यहाँ ब्याउला यत्तिको त हुनु पर्यो नि आफ्नो बिहामा होइन।
नाइ दिदी भयो।
यी मस्कानोलोजी चलिरहेछ यहाँ चाहिँ। ए बडा देखिरहेछ हाम्रो भाइ,
भयो त दिदी।
यत्तिको हुनु पर्यो है साथीहरू। ब्याउला भएपछि सिक्नु होला, को कोलाई बिहा गर्ने मन छ सिक्नु होला, यत्तिको चाहिँ हुनु पर्यो। Hello hello. यहाँ चाहिँ हाम्रो आन्टीहरू आउनुभएको छ नेपालगञ्जबाट भर्खर। आमामामामा। हाम्रो बाबुको बिहामा पुरा के के गीत अरे आन्टी? ठाडो भाका के गीत गाउनु भएको?
त्यो मैले थाहा छैन, अब तैँले अहिले सोधेर कहाँबाट थाहा पाउनु र?
ठाडो भाका गाउने मान्छे गाई चिन्नु होला यी ठाडो भाका गाउने मान्छे। भोलि पनि जान्छ होला ठाडो भाका।
जान्छ होला,
दिदी दिदी
पापा ढोकभेट सकियो?
नत्र हुन्थ्यो यसलाई अहिले लैजाउँला,
यो दिदी राखिदिन्छु, पछि मिलाउनु होला है।
म त अहिले पो आएँ त हेत्तेरिका।
उता भित्र ल्याएर
किन भित्र राख्ने? के अनि पछि दिदी के अरे भाउजूलाई दिनु होला कि?
ऊ त्यो कहाँ राख,
ठाडो भाका खाऊ, ठाडो भाका गाउने जोडी हेर्नु है, ठाडो भाका गाउने जोडी।
यहाँ कुरो के भएको? तारा आउँछ, तारा आएपछि कुरा हुन्छ भन्नुभएको छ कि?
मेरो दिमाग नखानु त।
मलाई त पेल्नुसम्म पेलेको।
के अरे फोन हाने बेला फोन उठाउनु छैन, आफूले फोन हान्नु छैन।
यहाँ चाहिँ बिहेको पहिलो दिन साँझ खाना खाने टाइम हुँदैछ हाम्रो चाहिँ पार्ट वानमा। पार्ट टू अर्को आउँछ साथीहरू, यो चाहिँ पार्ट वान फर्स्ट डे।
मेरो बुढा खै है, डरो चलेको देख्नै हुन्न भाइ।
साथीहरू हामी चाहिँ भोलिको बिहेको लागि दुबोको माला बुन्दैछौँ है। यहाँ मैले चाहिँ भुलेको थिएँ, अहिले याद आयो। यहाँ दुबो यो गर्दैछौँ। यहाँ चाहिँ माला गराउँदैछु। कति बेलासम्म दुबो बिन्नलाई यति धेरै छौँ हामी चाहिँ।
दिपुलाई दिनु, दिपुलाई दिनु।
यहाँ चाहिँ मेरो भाइ लाइट बालेर बसिरहेछ। ए आमामामा, यहाँ चाहिँ अङ्कल आन्टी बस्नु भएको छ, लाइटले डिस्टर्ब गरिरहेछ। यहाँ माइजू हुनुहुन्छ। Hello hello, good morning everyone. म चाहिँ हिजोको भिडियो कन्टिन्यू गर्दैछु, हिजोको भिडियो इन्ड गरेको छैन। हामी चाहिँ आज थाहा छैन हजुरहरूलाई बिहेमा छौँ भन्ने कुरा। बिहान बिहान 4 बजे उठेर हामी चाहिँ यहाँ यत्रो काम गरेको। 4 बजे उठेर हेर्नु यो, म त काम सितिमिति नगर्ने गरेछु, बाबाले गर्ने हो काम, म त अप्ठ्यारै गर्ने। खुर्सानी चिर्नमा सबै भागेर यहाँ बसिरहेको छु म चाहिँ। धन्यवाद। त्यही हो साथीहरू, मेरो बुहारी यहाँ जलजल जलजल बोलेर बसिरहेको छ, देख्न सक्नुहुन्छ है। त्यही हो, अब काम गर्ने बेला धेरै भिडियो नि के गराउनु होइन, अब काम गर्छौँ। मेरो काम चाहिँ यही हो, देख्न सक्नुहुन्छ। ए ल यो नयाँ डिजाइनको चक्कु चाहिएछ भने ठ्याक्कै सम्पर्क गरिहाल्नुलाई पाउनुहुन्छ तपाईँहरूले। ए साथीहरू हेर्नु, यसले यसरी हो चिर्ने फेरि। अघि अघि ए कसरी चिर्छ भन्नुहुन्थ्यो होला, यसरी हो चिर्ने। त हेर्नु यहाँ हामीले यत्रो चिरिसक्यौँ। हामी त मान्छे त हो नि फेरि मात्रै। बिहान 4 बजे उठेर कम्ता हो र काम गरेको।
4 बजे त नभन्नु भएन। त्यति
मेरो बुहारीलाई घडी हेर्न आन्न क्या गाइज,
गफ लगाउनु पनि हुन्न।
मेरो बुहारीलाई चाहिँ घडी हेर्न आन्न, त्यही भएर 4 बजे नभन्नु भन्दैछ। म ठ्याक्कै 4 बजे आएको हामी यहाँ।
4मा 3 घटाएपछि हुन्छ।
अँ होला, त्यत्रो जातिपिति त होइन। ल राख। साथीहरू यहाँ चाहिँ अचारको लागि, गोर्खा अचारको लागि कटिङ फटिङ हुँदैछ। यहाँ चाहिँ बेहुलाको ठुलो मम्मीले पनि दुःख पाइरहनु भएको छ है गाइज। हेर्नु यहाँ, ल सुमन हेर है, अहिले थाहा छैन होला, पछि हेर त्यहाँ को कोले दुःख गर्नु भएको छ भन्ने कुरा भन्ने अरे के।
दुःख पाउने होइन, खुसीले काम गर्न लागेको हो।
अँ बडा निन्द्रै लागेन अरे माइजूलाई, बुरु बुरु गर्दै काम गर्नु भएको नगर्नु भन्दा नि। यहाँ चाहिँ यसरी यहाँ आँगन लिप्दै टोलीहरू।
छोराको बिहामा खुसी लागेको हो। छोराको बिहामा।
आमा तिमी त ठुलै खसी ढाल्यौ त, खसी काट्ने स्टाइल पनि खतरा रहेछ। ए यहाँ चाहिँ आन्टीहरू
भाइको बिहेमा गाइस गाजर कोही कोही कुहिएछ।
तेरिका, यहाँ बेहुलाको फुपू अचारको लागि यो गर्नुहुँदैछ। अनि आजको हाम्रो यो बिहेको लागि यहाँ रेडी छ है। दुईवटा खसी देख्न सक्नुहुन्छ, दुईवटा खसी।
हेमा पुसैको अलि राम्रोसँग लिनु।
यहाँ चाहिँ हाम्रो पापा चाहिँ भदैको बिहे भनेर पुरा ऊ लेडी चप्पल लाएर हिँड्नु भएको छ, भदैको चप्पल।
ए चप्पल नदेऊ
ए भदैको बिहेमा एकदम एक्साइटेड भएर।
यहाँ।
यहाँ चाहिँ हाम्रो अङ्कल यहाँ चाहिँ खसी काट्नलाई पानी तातिराखेको छ। ए पानी ताताउँदै हुनुहुन्छ यहाँ खसी काट्नलाई।
माथि जानु।
जान्ने यार माथि। साथीहरू यहाँ चाहिँ लिपपोत हुँदैछ है, बहिनीहरूले लिप्दैछन् यहाँ आँगन यत्रो लिपेर। यता चाहिँ दिदी बेहुलाको, यहाँ चाहिँ यत्रो लिपेर बहिनीहरू। दाइको बिहामा यत्तिको त हुनै पर्यो होइन, दाइको बिहेमा त हुनै पर्यो त, यत्तिको दुःख गर्नै पर्यो त। ढोका छेक्दा त्यसै पैसा पाइन्छ त, यत्तिको दुःख गर्नै पर्यो। साथीहरू यहाँ चाहिँ ठुलो लामा सानो लामा दह्रो काम हुँदैछ यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो अङ्कलले कलश बनाउनु हुँदैछ खतरै
त्यो मिडिया
मिडिया। यहाँ चाहिँ हाम्रो मामाको इन्ट्री भइसकेको छ है। लामा त्यो के अरे के भन्नुहुन्छ लामा लामा अर्को के भन्नुभएको थियो बिर्सेँ है मैले, मेरो भाइको भिडियोमा भनेको थिएँ मैले के भन्ने भनेर। पच्यौँ आइसक्नु भएको छ भर्खर, यत्रो ब्याग बोकेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो अङ्कल
ए नानी त्यो पट्टा धागो हिजो सबै
छ। साथीहरू हेर्नु बिहान बिहान के पाइयो, आमामामा, लोकल केरा।
यस्तो पाइयो साथीहरू बिहान बिहान हेर्नु है। यो नि त अर्ग्यानिक, बिहान बिहान अर्ग्यानिक। यहाँ फेरि हेर्नु न सानो मान्छेले काम गरेर उधुम छ फेरि, भयो पर्दैन भनेको अचम्म छ फेरि यहाँ।
आऊ जाऊँ, ऊ त्यो जाऊँ। वाह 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 वाह।
ए हिजो हात काट्ने मान्छे अन्त तल भाग पुगिन।
ए तँलाई दुइटा हो, तँलाई दुइटा हो, ले न एउटा।
हेर्नु साथीहरू घाटा लगाइदियो मलाई, हेर्नु न घाटा लगाइदियो। हिजो हात काटेको भएर दिएको नि मैले, कमजोर भएन नत्र दिन्थिनँ। कहाँ जाने हो ब्याग बोकेर?
किन रोइस?
को रोयो?
सुनिस् मैले हिजो।
मेरो मामाको बिहामा भान्जी यतिको त हुनै पर्यो त होइन। मेरो भाग केरा खोसेर खाइदियो हेर्नु न, लास्टमा आफू त आधामा पऱ्यो, दुईवटा पऱ्यो त्यो भागमा, आधामा पऱ्यो, क्वाप्पै खोसेर खाइदियो त गुवामै। हेर त्यो मुख कत्रो गराएको छ, अझै बोक्रा फाल्नु भने नि थाहा रहेछ कि। तिमी रेखा थापा भन्दा राम्रो नाच्छौ? हो, कसले सिकाएको नाच्न?
मम्मीले।
ए मम्मी नाच सिकाउने मान्छे हो? ए तिम्रो घर कहाँ अरे?
टापुरी ना टापुरी
टपरी। टपरीमा घर भएको मान्छेको नाम दुना हो?
होइन र के टापुरी होइन टापुरी हो।
होइन, टापोरी।
टापुरी टापुरी।
ए टापोरी। किन हाँसेको यो मान्छे?
है
बाउलाई क्या होइन?
होइन र।
होइन होला, माला बिग्रिन्छ क्या इन्टरभ्यू लिँदा लिँदा या। पख है, यता हेर न एकछिन, यहाँ हेर न। तिम्रो स्कुल नाम के हो अरे? स्कुलको नाम स्कुल हो? ए तिमीलाई पढाउने टिचरको नाम के हो?
टिचरको
अँ
म्याडम।
म्याडम हो। ए साथीहरू यहाँ चाहिँ हाम्रो सेलिब्रेटी आउनु भएको थियो एकजना, इन्टरभ्यू लिएर भ्याइयो है। अहिले चाहिँ उहाँको इन्टरभ्यू लगभग 1 घन्टा जति इन्टरभ्यू लियौँ होला। यता हेर त, सपना, सपना होइन? हाई गाइज भन त यहाँ।
हाई गाइस,
के छ खबर भन, यता हेर न।
ठिक छ खबर?
म त सन्चै छु भन।
म त सन्चै छु।
यहाँ हेर्नुपर्छ के यता। तिम्रो घर कहाँ हो भनिदेऊ त।
टापरी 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 बार।
टपरी? टापोरी हो घर? ए टापोरी,
नाइ
टपरी,
नाइ
ताल पोखरी भन न,
टापरी नाइ।
टापुरी। यहाँ इन्टरभ्यू लिन लाग्यो गाइस, यहाँ हाँसेर फेरि परान पुत्किन लाग्यो कि यस्तो। भाइको बिहामा कति हाँसेको, इन्टरभ्यू लिनु बेला थप बस्ने होइन र, हाँसेको हाँसेको गर्ने होइन। किन हाँस्यो होला न यो दिदी, हाँसे हाँसे गर्ने। ल गाइस फेरि भेटौँला भन यहाँ हेरेर।
भोलि भेटौँला चाहिँ।
ल बाई भन, यहाँ हेरेर के बाई बाई भन।
Bye bye, tata, good night, bye bye, good night.
फेरि गुड नाइट भनिदेऊ न त। साथीहरू बिहानको यहाँ लगभग 8 बजे चाहिँ गुड नाइट भइसक्यो है सपनाको लागि। ल अनि तिमी चुप्रा मामा घर जान्छौ कि नै?
दाजु
जान्छौ? के खान्छौ मामा घर गएर?
तिउरा मासु
भात खान्नौ?
खान्छौँ।
भात पनि खान्छौ? ए उयो मान्छे हत्तेरीका बिगाएर आउला।
खै हेरौँ त माला, हेर्नु साथीहरू, हेर्नु माला
कसले बनाएको यो माला?
हजुरले
साथीहरू यो माला कस्तो छ भन।
हेर्नु साथीहरू, माला कस्तो छ।
नत्र सम्पर्क गर्नु होला अनि म गराइदिन्छु भन न।
बाबालाई दिन्छु।
तिमीलाई राम्रो लाग्यो माला?
आ आ
म राम्रो लाग्यो कि नै? म राम्री छु हो? ए पापा
पापा
उहाँलाई चिनेछौ कि नै? ल उहाँलाई चिनेछौ?
आ बाजे
को बाजे हो? बाजेले कल कल चक्लेट किनेर ल्याइदिनुहुन्छ?
नै
ल्याइदिनुहुन्न?
ऊ त्यो पसलमै रहन्छ, आउँछ अरे नानु।
अब ल्याइदिनु भन।
हजुर
ऊ उहाँ कहाँ नेउलन्जै कहाँबाट आउँछ अरे गाडीमा। आएपछि मेरो नातिनीलाई मैले दिन्छु नि त। यस्तो सुन्दर नातिनी,
दुधु बाजे हो चिन्यौ? दुधु बाजे।
दुध बाजे चिची छु त।
अँ ल हेर, ल दुधु बाजेसँग फोटो खिचिदिउँ है।
यस्तो सुन्दर नातिनीलाई मैले
यस्तो गर त।
के कोट्टाको कोट्टा हजुरको युट्युबमा त।
हो ल फोटो खिचे है, खतरा छ। ल बाई गाइज भन, पछि भेटौँला भन।
बाई बाई, पछि भेटौँला।
ल ऊ
नानी नानुको एकचोटि डान्स गरेको लिइदिनु है तपाईँ
डान्स गरेर भन, डान्स गरेर।
पछि नाच्ने हो न, तिमी म नाचौँला है।
पत्रकार है।
उयो बाजेको गाला माया मानिदेऊ त।
नै
मै खाइदेऊ न बाजे गालामा।
त्यो मान्दिनँ नि कहिले पनि, पहिले पनि सोधेँ मैले। तिमीलाई पढाउने टिचरहरूको नाम, एउटाको नाम सर हजुर, अर्कोको नाम के अरे? अर्कोको सर मात्रै हो नि, सरभन्दा अगाडि छैन नि। अर्को पनि छ, अर्को पनि छ नि, अर्कोको नाम के हो?
साथीहरू, मैले चाहिँ अघि इन्टरभ्यू लिएर भ्याएँ होइन, अहिले चाहिँ पापाको पालो है इन्टरभ्यू लिने। हेर्नु, यहाँ मिडिया धेरै छौँ क्या हामी, सेलिब्रेटीको।
अर्कोको नाम के अरे? अर्कोको हिसर होइन?
इसारा।
हो हिसर हो नि त, त्यो मलाई अहिले याद आयो कि। यहाँ बस्नेहरू यहाँहरूलाई चिनेछौ नानीले? ठिक, मान्छे त मान्छे हुन् नि, मान्छे जस्तो नभए नि मान्छे भनिदिनुपर्छ कि यिनीहरूलाई। हस् हस्, अब जे होस्। मेरो नानी भोलि के बन्ने पढेर?
हजुर।
भोलि पढेर के बन्ने? डाक्टर, इन्जिनियर, अर्को पाइलट भन्ने। पाइलट भनेको त्यो प्लेन माथि माथि उडाउँछ नि आकाशमा, त्यो पाइलट भयो। एउटा उपचार त्यो सुई लगाइदिन्छ नि, डाक्टर भयो।
यसलाई यस्तै छोडौँ, यो यताभित्र परोस्।
अर्को त्यो फिता लिएर घुमिन्छ त्यो इन्जिनियर भन्छ अघि। कुन चाहिँ भन्ने तिमी ल भन त।
अनि फेरि गर्ने,
कोही ल्याइछ क्या उ त
खुट्टा दुखेर हेर्नु, खुट्टा दुखेर
अनि मान्छेलाई मार्ने, अनि मान्छेलाई अनि के अरे मान्छेलाई
मान्छेलाई मार्ने।
के अरे कहाँबाट ल्यायो दुबो
सुलाउने,
ठिक।
हेमा?
यो कता कताबाट टिप्यो केटाहरूले बिहा।
हिजै
एकान्छी, यो नातिनीले प्लेन उडाउने भनेछन्, मान्छेलाई सुई पनि लगाइदिने भनेछन्।
हजुर। यो हिजो भयो त्यो आज।
म त मान्छे मार्ने भने चाहिँ सुन्छु।
नै सुर पऱ्यो भने मारिदिने, त्यो अब सुर नपर्दा नमार्ने, सुर पर्ने बेलामा मारिदिने, केही हुन्न, मान्छे त होइन, के हो र मान्छे भन्ने। सुई लाउँदा मऱ्यो भने के गर्ने त?
सुलाउने मान्छे मरेपछि डक्टरमा राख्ने,
तरकारीमा राख्ने,
डक्टर उके डक्टर
डक्टरमा राख्ने, डक्टरनिर लैजाने।
ठिक ठिक।
ए तिम्रो घर कहाँ रे?
टापरी नाइ टापरी।
टपरी। कोचार्नु
यिनीहरूले नेपाली बुझ्दैनन् कि, अलि राम्रोसँग भन्नुपर्छ नानीलाई। जे होस्, मेरो नानु पछि बन्न त ठुलो मान्छे बन्छौ नि अघि।
त्यो सियोले मुख गराउ त, यो कोचार्छु। सियोले मुख गराउ,
ठिक, तिमी ठुलो मान्छे बन्ने हो है।
यस्तो कोट्टौ।
ऊ तिमीले पैसा कमाउने कि नकमाउने?
कमाने
कति जति कमाउला?
धेरै।
धेरै कमाउने हो है। एक सालमा 2 पैसा जति पैसा कमाउने है।
बोल्नु पर्छ राम्रो बोल्ने छ। हस्
नानु, म उहाँ काठमाडौँबाट आउनुभएको हो, उहाँले नि उडाउनुहुन्छ त्यो प्लेन माथि आकाशमा के कहिले देख्छौ आकाशमा गइया गरेको त्यो मान्छे नि देख्छौ नि?
हजुर। देख्छु।
देख्दैन नि, मान्छे देख्दैन,
साथीहरू, हाम्रो पापालाई टाइम पास डर भइरहेछ
देख्छु देख्छु।
ए देख्छौ वहीँ हो नि। ठिक ठिक हो, त्यसरी हेर्नुपर्छ। अब चिन्नु है,
ल ल,
अब भइसकेछ।
दुईवटा हिमालय बनाउँदैछ, त्यो पनि उसमा राख्नुपर्छ क्या जग्गा।
अँ के त्यही भएर आत्तिको यहाँ झऱ्यो हेर्नु न हिजो बुनेको, म त आत्तिएको।
अर्को हिमालय अलिक छिटो भदिने हिमाल।
तिमीले चिनेछौ नातिनीलाई?
भोलि पछि भेटौँला। Bye bye, tata.
Finally guys, हामीले चाहिँ माला पनि बनाएर भ्यायौँ है। बल्ल बल्ल माला रेडी भइसकेको छ। यहाँ चाहिँ अब जग्गे पनि रेडी, अब चाहिँ रेडी वर्तिमान के हो यो, वर्तिमान हुँदैछ अब।
समीक्षा आजदेखि उहाँहरूको कर्म र कर्तव्य एउटा विवाह र उहाँहरूकै जिन्दगी राम्रोसँग जाओस् भन्दै हाम्रो
यहाँ तल ठुल्दिदीलाई भन्नु न, सुटुक्क उसले गोरेले ल्याउँछ। यहाँ भन्नु, ठुल्दिदीलाई भन्नु पर्दैन, मनिषालाई भन्नु, मनिषालाई।
र उहाँहरूको कर्म जुटोस्, राम्रोसँग जीवन जाओस् भन्ने हामी पाठ सुरु गर्छौँ हजुर।
मकै पिठो यति हाम्रो त कता परेछ कता सामान थन्काउँदा मकै पिठो यति।
है त हजुर, सबैलाई इच्छा जालो। नमस्कार।
ए म त भित्रै आएछ म त।
टोपी त छैन होला, एउटा थालमा राखौँ किन? कति एउटै हो कि दुईटा छ? थालमा राख।
साथीहरू यहाँ बिहे स्टार्ट भइसक्यो है, हाम्रो लामा राखेर बिहे हुँदैछ।
भिडियो
माग्नु भएको भए
भिडियो।
यही चलाउने त पछि
Yorge tomo tomo nga chogi ये भमला थिया थिसै परसै क्रमसै गिनिसै लाप्सै स्यासै क्रोस्यारो श्यामा शर्ख ठुलो बर्ख ठुलो नसो खैलो मर्ग्यो यो मा चौरति घोलाडो स्यौना दे तिरा छोगे क्याने छोगे ये बमला।
यामा
लालबहादुर गुरुङ थिनो नानो कैचा कोथो ए कोइसोला लालबहादुर गुरुङ कुमारी गुरुङ सुमन गुरुङ समीक्षा गुरुङ किसन गुरुङ मन्जु गुरुङ सुमित गुरुङ कपिल गुरुङ सम्झना गुरुङ चुमै फामै गामै कुमै मै कालोङै बे पोरे पोले पार्जी ठोल्सी पिनो स्योङै बे पोरे पोले पार्सी मेवाको ngai be pore pole parji ठोल्सी पिनो लोलोङी खब्री बे पोरे पोले खेर्सी तो प्राङ्गी खब्री बे पोरे पोले खेर्सी पिनो चाहेङ्गी खब्री बे पोरे पोले पेर्सी केब्रुङ्गी खब्री बे पोरे पोले खेर्सी पिनो फोब्रुङ्गी खब्री बे पोरे पोले खेर्सी च्यौताङ्गी खब्री बै पोरे पोले खेर्सी पिनो पर्गामीले फोबा खोर फोबै पोरे पोले खेर्सी तर फोबा खेर फोबै पोरे पोले खेर्सी पिनो खर फोबा गिर फोबै पोरे पोले खेर्सी सिर फोबा सुर फोबै पोरे पोले खेर्सी पिनो धिसोडा फोसुटा बै पोरे पोले खेर्सी प्रेवा भरबुटा बै पोरे पोले खेर्सी पिनो पार्गा कि ngai ba me wa ko ngai बै पोरे पोले खेर्सी रो रो लाबा बिपी लाबै पोरे पोले खेर्सी पिनो थिया कोइना लाबा मैसा फ्योना लाबा तु जै रे मु जै स्याउना लाबै पोरे खेर्सी पिनो ना कौ जै कोइ बारामी कोइ जै कोइ बा मी मी के जै कोइ बा मी मी ना छे जै कोइ बा मामु जै होन लाबा बेलतम सजै धोन लाबे मिला पोरे पोले खेर्सी गिने चैने ढिया भेलसी पिनो मोने मिने पाब्रा लाब्रा निब्रा खेर्सै ढिसै कोइसी बेसे दिया दिसै जेबासै क्रमसै गिने लाप्सै स्यासै क्रोस्या रोस्यामा सर्ख टुलो मर्ग्या टुलो मैलो यो कोइलो मर्ग्यो यो माछो रति होला टोटोले स्यौ न दे जिरा छोगे खेने
पिनो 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 सँग पिनो पोरे उता लाबै पोरे पिनो लाने पिनो छोगी
लाल
साथीहरू यहाँ चाहिँ
अघि उचाल्दाखेरि नि आएन ठाउँ सार्दा।
थाहै पाइन के। यहाँ चाहिँ माला लाउने कार्यक्रम भइरहेछ।
टिका खुर्सानी नि फुरान्न।
नफुस्के है बल्ल बाँध्ने।
ए यहाँ छ त एक खोडे।
उचाल्ने बेला कम रमाइलो भएको थियो।
सक्यो उचाल्न? नसा फुल्ले थियो होला निधार निधारमा।
मैले त 2 क्विन्टल उचालेको जस्तो।
ला दिदी टिका ए दिदी दिदी यहाँ आउन, कहाँ छ यो?
भयो मिलाएर लगाइदिने मिलाएर। ल अब नानीले फेरि बाबुलाई लगाइदिनु।
खाएको छ भन्दै अहिले।
ल दिदी मलाई
माथि राखेको थियो अनि त्यो माथिमा कता हो त्यो झोलैसँग फालिदिन्छ भोलि।
रातो झोला हजुर, रातो झोला
माथिको अथरा यहाँ होइन राखेको।
यहाँ छैन बक्समा हो,
अब दुवैजनाको आजदेखि तपाईँहरूको यो बन्धन भएको छ है।
बाकसभित्र हो।
हुन्छ नि अहिले म आफै खोजेर लाउँछु, नखोज्नु तिमीहरू भेटाउनु।
ल अब ढोग्ने पतिलाई
है।
अब एकदम ढोगेर वर माग्ने के माग्नु पर्यो, खुट्टा जोड्नुपर्छ दुलाले।
ए केही दिने छ कि छैन पैसा?
अलि पछाडि पछाडि बाबु, अलि पछाडि
दियो दिन पर्छ।
नदिन्छ नछोड्नु।
अलि पछाडि अलि पछाडि।
ल है।
केही
अब नानीले ढोगर्ने। ल अब ढोगर्ने, अब उसलाई वर दिने के गर्ने?
ल साथीहरू ढोगर्ने काम भइरहेछ।
के भन्नुपर्छ मैले?
त्यो अलिअलि भयो नि हाल्न
ए जाता डलर पैसा ल्या त।
के तैँले राखेको छैन
नानीलाई खुसी बनाउनु पर्यो अब।
त्यति जग्गा
पैसा दिने हो कि भनेरै हुने हो?
यही कोठाइ लाज मान्दैन।
नानी
ओइ त्यहाँ घोप्टो परे परे गर है, हामीले उठा नभन्नेसम्म।
पैसा दिनु, तिम्रो जीवन साथी नै मै हुँ त, अरू के पैसा चाहियो भन्दैन। खुसी बनाऊ अब बाबुलाई।
दुबो त खसीको त
हो भन्ने।
अलि ठुलो स्वरले भन है, के के भन्ने हो।
ल भन भन।
कहाँबाट खोजेर लिएर आउँछ, लिएर आयो
भएन भएन,
ल भयो भयो, ल बसौँ बसौँ
यो भएन, लाठी रहेछ नि हत्तेरिका, भएन।
ल बसौँ अब।
केही भने छैन सुमनले, हामीले केही सुने छैनौँ।
अब आज मिति 2082 साल वैशाख 7 गतेका दिन
आज मिति 2082 साल वैशाख 7 गतेका दिन हाम्रो
हाम्रो परम्परा
परम्परा गुरुङ संस्कार
गुरुङ संस्कार पे अनुसार विधिपूर्वक मैले के अरे नानीको नाम समीक्षालाई आफ्नो कुल थरमा
के अनुसार विधिपूर्वक मैले समीक्षालाई आफ्नो कुल थरमा
ल्याएको छु।
ल्याएको छु।
मेरो क्षमताले भ्याएसम्म
मेरो क्षमताले भ्याएसम्म
पर्ने बेला सहुलियत गर्नेछु।
पर्ने बेला सहुलियत गर्नेछु।
आजदेखि मैले कुनै पनि दुःख दिने छैन,
आजदेखि मैले कुनै पनि दुःख दिने छैन,
हेला होचो गर्ने छैन
हेला होचो गर्ने छैन भन्दै पञ्चको सामुन्ने यो वचन दिन चाहन्छु।
भन्दै पञ्चको सामुन्ने यो वचन दिन चाहन्छु। नमस्कार सबैलाई।
नमस्कार सबैलाई।
नानीले फेरि भन्ने
नमस्कार। फिर्ता गरिदिएको।
जन्म घरबाट कर्म घरमा आएँ। मैले आफ्नो विवेकले बुद्धिले भ्याएसम्म मेरो घरमा काम कर्तव्य निभाउनेछु। सासू ससुरालाई मान्नेछु। पतिलाई आजदेखि मैले सम्मान व्यवहार गर्नेछु भन्दै समाजमा वचन प्रतिबद्ध गर्न चाहेको छु, चाहन्छु। नमस्कार। बस्नुहोस्। अब यो तपाईँहरू कसममा पर्नु भएको छ है,
बुहारीले कसम खाँदा त भाइ त मक्खै दाँत देखाएर उधुम थियो त।
मलाई पाल्ने नै भयो भने केही नभन्ने भयो होला भनेर है। ल अब फेरि अक्षता फुल
ल साथीहरू, हाम्रो जुठो खाने बेला भइरहेछ है। यहाँ जुठो खाने टाइम भइरहेछ हाम्रो चाहिँ। ल म यहाँ राख्छु,
भयो बाबु मिल्यो। ल अब एकदम प्यारो तरिकाले खुवाउनु नानी।
भइदिए हुन्थ्यो अलिक यो गर्ने। ल ठिकै छ, ठिकै छ।
यहाँ बस्छ नानी, आऊ यहाँ।
कताको बहिनी बाटीहरू, बहिनी बाटी जाऊ न, यसो न एक गाह्रो साला पनि लगाइदिनु पर्छ।
यहाँबाट छ ट्याक्कै नानी। यताबाट आऊ यहाँ।
भयो।
त्यो भ्याउनु पर्छ है, त्यो सकाउनु पर्छ है।
भयो भयो।
ल ल ल
खुवाइदिनु।
हेर त गुवामै खायो,
अलि नजिक हुनु पर्यो।
भोक लागेर चाहिँ गुवामै खायो।
ल अब यताबाट फेरि
तिन नै तिनचोटि हो।
त्यो सकाउने गरेर खानु
दुईचोटि खुवाउने, त्यहाँबाट फेरि नानी यता दुईचोटि खुवाउने, त्यहाँबाट
ओए होइन होइन, अब तिमीलाई खुवाउने हो सुमन।
मुखैमा नहलाउने होला नि, मुखैमा नअटाउने होला। खुवाइदिनु खुवाइदिनु।
गुवाम गुवाम
ल भयो भयो भयो। अब यता खुवाउने, दुईचोटि खुवाउने है यता, त्यहाँ लास्टमा बल्ल यता उता खुवाउने है।
मायाले खुवाउने।
होइन भोकै लागेको रहेछ क्या है।
भोक लागेर चाहिँ गुवामका गुवाम पारे यिनीहरूले त।
नास्ता खाने मौका परिन क्या बिहान।
ल अब फेरि दुलाले खुवाउने है त।
हेर त त्यो खाएको गफेको यत्रो छौँ हामी वरिपरि।
लाज नमानेर खाने।
पानी छ है भाइ, पानी पनि दिनु होला त।
हेर त त्यो
पानी ल्याउ त बाबु गिलासमा।
बोतल
भएन, यताबाट फेरि यता खुवाइदिने है त।
जाऊ त पहिला ल्याउ त।
आम्मा बाबा त्यो हेर त तन्की तन्की आँ गरेको त।
ल भयो, तिनचोटि भयो नि। ल भयो, अब
सुमनलाई बेसरी भोक लागेर
पानी आउँदैछ है।
त्यो सबै खाने बानी खाऊ। पुरै तन्की तन्की
सबै खुवाइदिन्छ
पानी भने खुवाइदिएन।
खाऊ क्या त्यो सबै खाने बानी भोक लागेछ भने किन फाल्नु? बिचरा भाइले हो कि भाँडा धुने?
ए कपिल,
भाँडा धुँदाखेरि कति पैसा दिनु भाइलाई?
ए कपिल,
हाम्रो के गर्दै भाइले धोएको थियो कि बुढीले धोएको थियो के गर्यो रे?
कपिलले सुन, बुढाबुढीले जुठो खायो भने माया बस्छ अरे।
माया बस्छ अरे? खाइसक्यो नि त।
एउटै खाने हो त।
एउटै त खाएको त।
त्यो त त्यो गिलासमा पानी पनि एउटै खाने। बुढाबुढीको माया बस्छ।
यो नलग अहिले तैँले पैसा पर्छ।
छो छो तेना या चिरा च्योदो छो छो तेना यो चिरा च्योदो सोला सोये मेलो रा च्योदो सोला सोये मेलो रा च्योदो हेलो रा च्योदो रालो रा च्योदो प्रलो रा च्योदो सोलो रा च्योदो छो छो तेना रति टोले सुना दे त्रा छोकी कन छोकी या मैला सुमन
यहाँ चाहिँ बेहुलाको बाबा मम्मीको के सल्लाह भयो है साथीहरू?
सिन्दुर हाल्नु टिका लगाउनु भएको थियो पछि
हामीले अहिले उ मात्रै गर्छ, बेलुका दुईजना चेलीबेटीहरू तयार हुनुहुन्छ है त त्यहाँ ढोकामा। बढाल्नु पर्छ, दुईजना तयार हुनु है।
अङ्कल
गऱ्यो भने तपाईँहरू भित्र बाहिर जानु पाउँदैन, त्यहाँ जाने
हेलो हेलो,
यता छ, यता
दुध कहाँ रहेछ?
उमा लोटामा छ, माथि छ त्यो रातो चक्लेट।
त्यो चम्ची कहाँ राखेको?
आफूलाई देखाउनु न।
ल गाइस, ल छोडिदिनु।
भिडियो बनाएको। दुःख लागिरहेछ होला है अहिले छुटेर, रुन मन लागिरहेछ होला है।
निके
कुरा गराइदिनु न, कुरा गराइदिनु।
नरौ माया, नरौ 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 सानो नरौ। ल
हेलो
साथीहरू हेर्नु नि, हाम्रो पापालाई बुढो पैसा आएर उधुम छ यी। हाम्रो पापालाई हेर्नु त, हाम्रो पापालाई लाज लाग्यो पापा हजुरलाई देखेर मलाई। साथीहरू यहाँ चाहिँ हाम्रो भित्र्याउने कार्यक्रम हुँदैछ। यो चाहिँ ढोकामा राखेर बेहुली भित्राउनुहुन्छ। यहाँ बेहुलाको फुपू चाहिँ तर नाचिरहनु भएको थियो, यहाँ अहिले चाहिँ रोकिनु भयो है। अहिले गीत बन्द भएछ कि त्यो भएर।
अलि ब्याट्री सकिन लाग्यो।
कतिको एक्साइटेड हुनुहुन्छ आज?
एक्साइटेड त छु, तर अलि झ्याउ झ्याउले गर्दाखेरि
काम गर्दा गर्दा झ्याउ लाग्यो
अनि बसिरहन पाएको मजा
उकुरखुटी लाएर है कुर्सीमा। साथीहरू हेर्ने हाम्रो गोर्खा चटनीको लागि यो यहाँ रेडी छ। यहाँ चाहिँ रोटीहरू हिजो देखाएको थिएँ मैले सेलरोटीहरू। त्यहाँ पर जाँड भनेको त होइन रहेछ हौ, ग्यास सिलिन्डर रहेछ। के भयो अरे भन्नु त मैले बुझिनँ, के भयो अरे?
चप्पल मेरो चप्पल उहाँ सुर्खेतबाट मैले प्याक गरेर ल्याएको थिएँ, चोरेर लग्नु भएको रहेछ।
अब त्यो चप्पल अहिले फिर्ता पाएँ, म खुसी छु। म कुनै किसिमको कारबाही गर्दैन, न त्यो आफ्नै मान्छे रहेछ भन्ने हो त्यो।
अगाडि मुख बोलेर। यहाँ चाहिँ हाम्रो मामाहरू पुरा हिरो स्टाइलमा बस्नु भएको छ, बेहुलाको ठुलबाबाहरू ए खतरा स्टाइलमा बस्नु हुँदैछ, पुरा गफ गर्दै कि अझ गफ गर्दै। हेर्नु भएको छैन है यता हामीलाई चाहिँ, मलाई चाहिँ बाल दिनु भएको छैन, हेर्नु नै भएको छैन क्या।
त्यो हाम्रो
यहाँ चाहिँ बेहुला बेहुलीको सल्लाह भइरहेछ, बहिनीहरूले ढोका छेक्दाखेरि कति दिने के दिने भनेर सल्लाह हुँदैछ। साथीहरू यहाँ चाहिँ हाम्रो अङ्कल,
अहिले होइन,
यहाँ चाहिँ हाम्रो अङ्कल ज्वाइँ चेला हुनुभएको भएर सानो लामा हुनुभएको छ आज पुरै
बडा चढाएर दिनु होला, 5 रुपियाँ
काम गर्नुहुँदैछ यहाँ लामासँग मिलेर।
5 रुपियाँ त दिनै पर्छ।
साथीहरू यहाँ चाहिँ अब के हुन्छ, भित्राउने बेलामा आफ्नो मम्मी बाबालाई बेहुला बेहुलीले रिझाउनु पर्ने हुन्छ केही कुराहरू बोलेर। बेहुला बेहुली।
ठिक, मेरो चप्पल ठिक छ नि होइन?
ए बबाल, आज सेतो कपडा लाएर क्या गोरो देख्यो मेरो भाइ। टोपी
म गोरै छु तर टोपी ठुलो भयो।
टोपी टाइट भयो आमा, त्यो टाउकोमा डाम बस्छ आज टोपीले।
यो माथि अड्डिनै ठुलो यस्तै हो।
होइन तपाईँ कहीँ यता आउनु तपाईँ।
त्यही त यता नमिसिनु
तपाईँ त गार्जेन हो, काम छैन अब तपाईँले एकछिन अलिक परे सुन्नु। अब के भन्ने आमालाई के, आमा मैले आज हजुरको बुहारी ल्याएँ चुलाको पार्वती बनाउन भनेर भन्नु।
ठुलो छोरले भन।
आमा आज हजुरको बुहारी ल्याए चुलाको पार्वती बनाउन।
कहाँबाट ल्याइस् बाबु, कसको छोरी हो?
सुर्खेत गुरुबाकोटबाट सिंजाली मगरको छोरी, सिंजाली थापा हो के अरे ल्याए मम्मी।
बुढेसकालमा हामीलाई पाल्छ कि पाल्दैन त, ल्याइस् ठिकै भयो।
बाबालाई मलाई
ल त्यसो अलि अगाडि आऊ त भनेर हजुर बोलाउनु।
त्यो आत्तेको
हजुर पनि बोलाउनु। यहाँ आउनु हजुर पनि अलि बोलाउने
अब करि करि अनुमति
त्यसो भए ठिकै छ भनेर म स्वीकार्छु। अब तिमीहरूले हाम्रो चुलाको पार्वती राम्रोसँग गरेर खानुपर्छ है भन्ने।
ल उसो भए म स्वीकार्छु, हाम्रो चुलाको पार्वती राम्रोसँग गरेर खाने
है। त्यहाँबाट अब यो अगरबत्ती बालेर उहाँहरूलाई अब पानी घुमाएर पूजा गरेर फेरि बुहारीलाई लैजाने।
यो पनि
पहिला यो दुध खुवाउनु पर्यो छोरालाई तिनचोटि।
बाल्दिउँ यो?
बाल्दिउँ, ठिक छ। खुवाइदिनु समात्ने छोरालाई। ल बाबु हामीलाई राम्रोसँग पाल्नु पोषण गर्नु भनेर भन्ने।
राम्रोसँग बाबा मलाई
हेला नगर्ने, बुढेसकालमा तिमीहरूको भर छ हाम्रो भन्ने भयो। भयो भयो। अब अगरबत्ती
किन हो र?
होइन, यो तिम्रो दुध हो, दुध त पहिल्यै खुवायो, यो अहिले आमाको कर्तव्य, दुधको कर्तव्य हो।
तिम्रो दुइटैको मन यस्तै दुध जस्तै सेतो हो, जसरी बसेको छौ मैले स्वीकारेँ, अब तिमीलाई मैले दुधको बाचा गरेर भित्र हाल्छु भनेर भनेको हो कि यो। अनि त्यहाँ ढोका खोल्छ नि, त्यो ढोका छेक्छ नि, अनि त्यो चेलीबेटीले के भनेको, यो घरमा त म पो जन्मेको, तिमीले कसलाई ल्यायो भनेको नानीलाई। अनि तिमीले फेरि होइन मैले यहाँ तिम्रो भाउजू चुलाको पार्वती गराउन ल्याएको, यसो नगर चेलीबेटी हो, बरु एक पैसा ल्याऊ भनेर पैसा दिएर नानीलाई स्वीकारेको है।
हजुर
अब रिङ्न पर्यो
भन्नाले त्यो जानु यताबाट
नरुनु मम्मी भन्न, पुकाउ फकाउ।
एउटा लोटा नि समाउनु भाउजू, लोटा र त्यो
पानी पनि हाल्नु पर्छ,
अलिअलि चुहाउनु। तिनचोटि होइन,
तिनचोटिसम्म है। आज तिमी बन्धनमा पऱ्यो नानी, सासूको कुराले भनेको नि मान्नु होइन, सबै कदर गरेर खानुपर्छ।
एउटा दुईचोटि भयो नानी, अब एकचोटि मात्र। यस्तो किसिमको
बाचा बन्धनमा परेको
पुग्यो नानी।
भयो। अब बत्ती बालिदिने कि कुखुरा बुझ्नु।
हाम्रो पालामा यो किसिमको भएन, त्यस कारणले पनि अलि अप्ठ्यारो लाग्छ।
ल मम्मीको आँखामा आँसु देख्ने कि नदेख्ने अब?
हाम्रो संस्कारमा यसरी गरिन्छ। हाम्रो गुरुङ संस्कारमा जो बाबुबाजेले हाम्रो परम्परा गर्दै आउनु भएको छ त्यही हाम्रो रीतिरिवाजलाई आज हामीले आफ्नो संस्कारमा उतारेर सासू के नाम गरी
हजुर,
कुमारी गुरु।
हजुर कुमारी गुरुङले आफ्नो छोरा बुहारीलाई सुमन गुरुङ समीक्षा गुरुङलाई स्वीकारेर मेरो बुहारी हौ, मलाई राम्रोसँग पाल, बुढेसकालमा तिमीहरूकै भरोसा छ भनेर आज हामीले आफ्नो परम्परा अनुसार यो कार्यक्रम गरिरहेका छौँ। अब उहाँले आफ्नो बुहारीलाई चुलाको पार्वती बनाउन ढोकातर्फ लैजाँदै हुनुहुन्छ। अब हामी उहाँले
साथीहरू अब चाहिँ यहाँ बाचा कसम भन्ने कुरा भइसक्यो, आफ्नो मम्मी बाबालाई भन्ने कुरा भनिसकेछ माई बुहारीले। अब चाहिँ भित्र लैजाने हुँदैछ। अब माइजूले छोरा बुहारीलाई भित्राउनु हुँदैछ।
अब बुहारी र छोरालाई यसरी यसरी छोरा र बुहारीलाई लिएर जानु, यसरी यसरी छोरी। अब यता लिएर आउनु है त। अब भित्राउँदै हुनुहुन्छ उहाँले। आस्ते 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 बिस्तारै बिस्तारै आउने, आत्तिनु होइन है। हामी कहीँ जानु छैन, बिस्तारै बिस्तारै आउनु है त। हजुर
यहाँ चाहिँ ढोका छेक्ने काम भइसकेछ।
सबै बाल्ने
बहिनीहरू भित्र पुरै ढोका छेकेर बस्दैछ है, कतिजना छन् बहिनीहरू।
नानु के अरे अलि मान्छे नदेखिनु भएछ, यहाँबाट पैसा दिनु पर्यो त है, आफू चाहिँ नदेखिनु। भाइले
यहाँ चाहिँ भित्राउने बेला भाइले ढोकामा भाले पोथी काट्नुपर्ने हुन्छ, त्यही भएर भाइले चाहिँ त्यो
उताको
धेरै भन्दै धेरै रिसाएर नकाट्नु होला।
गर्दैछ है।
अलिकति खोल्नु यहाँको
केटा जोसेर आएछ।
ल ल जाऊ,
वा दुईटाले काट्दै आज बुच्चेले।
ल भयो, ल जानु, अब यसलाई लिएर जानु।
भाइहरू तगडा हजुर।
अब हाम्रो सासूले बुहारीलाई लिएर आउँदै हुनुहुन्छ। अब आस्ते आस्ते तपाईँहरू आफ्नो बुहारीलाई स्वीकार्नुहोस्, भित्र ढोकामा लैजानुहोस्। अब हामी ढोका प्रवेश गर्दैछौँ।
ए टिका भनेछ है।
ए
ल अब छोरालाई पनि ल्याउनु, यो ठिक उ गर्ने है बाबु।
म यो ढोकामा उभिन्छु है।
डलरले नमान्नु है,
अब मार्नु
1-2 रुपियाँसम्म भयो भने मान्नु।
साथीहरू यहाँ हेर्नु, बहिनीहरू पुरै ढोका छेक्दैछन् है।
अलिअलि हो त्यस्तो टेक्नु हो त्यो मार्दै मार्दै जानु। ल भयो ल भयो भयो।
यो सौती टेकेको नानी, सौती नहोस् भने
अब नानीले छोडिदिनु अब भयो।
सबै छोडिदिनु भयो,
अब तपाईँहरू दुइटा जानु अब अगाडि।
ठिक ठिक।
म भित्र गइहाल्ने अब।
नै यहाँ अब छोडिदियो भने जाने हो, त्यसो जाने कहाँ पाइन्छ।
यो नानी टेक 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 यो बत्ती
ल बाबुले मार। होइन त्यतै जाऊ तिमी त, उहाँको मात्रै।
सबै टेक। यो तिम्रो सौती, तिम्रो सौती हो, सौतीलाई कुल्चेको।
अच्छा,
अब चेलीबेटीलाई
के यहाँनिर छेकिरह
के हो साइनो के हो
अनि
दिदी बहिनी
त्यो हजुर जानुभएन?
दिनु पर्यो, अब दिनु पर्यो
दिदी? तिमीहरूले यसो नगर, म अब भित्र आउँछु भनेर बरु एक दुई पैसा लगा
विदेशी डलर
ए के गरेछ
राख छोरालाई।
होइन।
अन्त?
के हो त्यस्तो कोट्टाउन जाने?
हामीलाई बाटो छोडिदियो भन्नु।
हामीलाई बाटो छोडिदियो भन्नु।
मेरो तिम्रो भाउजू या बुहारी
चिच्यायो
मैले यसरी ल्याएको छु, बाटो छोडिदियो नानी हो भन्नु।
चुलाको पार्वती बनाउनु ल्याएको छु भन्नु।
दिदी
त्यो बत्ती मर्ला है, बत्ती।
बत्ती नमार है, बत्ती नमार।
हजुरको बारी बहिनीको भाउजू हो। अब
हेर्नु यो कलश लिएर जाने है,
सुर्खेतबाट मगरको छोरी,
कस्तो के ल्यायो र मान्छे ल्याएको मान्छे।
अब तिमीहरू घरको चुलाको पार्वती ल्याए, अब उस गरिदिनु पर्यो, ढोका खोलिदेऊ।
ढोका खोलिदिनु पर्यो।
अब भित्र आउनु पर्यो त बुहारीलाई।
पैसा दिनु अब बरु धेरै ढिलो नगर भने एक दुई पैसा दिनु।
हुन्छ।
1 रुपियाँ दिनुहोस् त।
पहिला आधा देऊ, आधा
ल
केटाकेटी नै हो क्या,
देऊ,
यो राख बरु उस गर।
सानो बोले।
माथिबाट देऊ, माथिबाट। नहेर्ने भन न, नहेर्ने भन न। ए माने,
अनुमति पाइसकेको है।
भयो भयो, खोल्देऊ भयो।
अब उहाँलाई
यस्ता लाटा लाटा तेरिका।
होइन, अब यो कलश हेर्न
मात्रै मात्रै त्यो
कलश समाज।
कलश समाज
समासन
समास
समाज
अब टिका लगाउने ठाउँमा गएर बस्ने है त।
हेर
बत्ती नमार है।
आज हेर तिम्रो घर कस्तो छ भित्र गएर है।
हम सानो भाइले बाबा र आमाले भित्र लगाइदिनु होला, अनि अरू सबै बाहिर लाउँदा के हुन्छ
त्यही गर्ने, त्यही गर्ने हो।
हिँड्नु माइजू।
अब चेलीबेटीहरूले यो केराको पातहरू उठाइदिनु पर्न।
नानीहरूले भित्र जान साथ दुईजनाले टिका लगाइदियो।
यो के भात हो त?
पूजाको ठाउँमा यसलाई उस गर त, यता मास्ति म उतातिर कि यता?
ल यता फर्किनु, माथि पूर्व फर्किनु। होइन होइन, नानीलाई बायाँ राख्नु।
हजुर।
अब त बायाँ हो त, नानी उता कुनातिर,
नानी के अरे बुहारी यता यताबाट।
त्यो बत्ती निप्रो नानीलाई कुनातिर गराउने।